हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ हामीले कोरिया नेपाल एम्बेसीमा अपोइन्टमेन्ट कसरी बुक गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। हाम्रो पासपोर्टको डेट सकियो या पासपोर्ट हरायो, यस्तो अवस्थामा चाहिँ हामीले अपोइन्टमेन्ट कसरी लिने, के के प्रोसेस गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिँ हामीले अपलोड गर्नुपर्छ, अनि एम्बेसीमा जाँदाखेरि चाहिँ हाम्रो पासपोर्ट हराएर गएको छ भने कति चार्ज लाग्छ, अनि पासपोर्ट रिन्यू गर्दाखेरि चाहिँ कति चार्ज लाग्छ, कसरी जाने भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी आजको यो भिडियोमा मैले हजुरहरूलाई दिने प्रयास गर्नेछु। आज चाहिँ मैले विशेष गरेर हाम्रो पासपोर्टको भ्यालिड डेट सकियो भने रिन्युअल गर्नको लागि चाहिँ के के प्रोसेस गर्नुपर्छ, के के फाइलहरू अपलोड गरेर अपोइन्टमेन्ट लिनुपर्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। इफ हजुरहरूले अरू प्रयोजनको लागि चाहिँ अपोइन्टमेन्ट लिँदै हुनुहुन्छ भने चाहिँ एम्बेसीमा जाँदा के के डकुमेन्ट ल्याउनुपर्छ भनेर एकचोटि चाहिँ एम्बेसीको कन्ट्याक्ट नम्बरमा फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ। यसको नम्बर चाहिँ मैले माथि राखिदिनेछु, हजुरहरूले त्यहाँ चेक गर्न सक्नुहुन्छ। अनि अपोइन्टमेन्ट लिने तरिका चाहिँ लगभग सेम नै हुन्छ, त्यसैले हजुरहरूले यो प्रोसेस हेर्नुभयो भने चाहिँ अरू प्रोसेसको लागि अपोइन्टमेन्ट बुक गर्न पनि हजुरहरूले सजिलै सक्नुहुन्छ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। इफ हजुरहरूले पासपोर्टको भ्यालिड डेट सकिएर अपोइन्टमेन्ट बुक गर्दै हुनुहुन्छ रिन्युअलको लागि भने हजुरहरूले चाहिँ पासपोर्टको एउटा फोटो, अगाडिपट्टि हाम्रो चित्र भएको फोटो, अनि त्यसपछि चाहिँ पछाडि बुवाको नाम भएको एउटा फोटो, अनि त्यसपछि नागरिकताको अगाडि पछाडिको फोटो चाहिँ हामीले अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यो अपलोड गर्नुपर्ने हाम्रो फाइलको साइज चाहिँ 300 केबी भन्दा चाहिँ तल हुनुपर्ने हुन्छ। त्यसैले हजुरहरूले चाहिँ इफ बढी एमबीको फोटो छ भने चाहिँ गुगल क्रोममा गएर फोटो साइज रिड्युसर भन्ने एउटा साइटमा गएर चाहिँ आफ्नो अलिकति बढी एमबीको फोटोलाई चाहिँ घटाएर 300 केबी भन्दा तल चाहिँ ल्याउन सक्नुहुन्छ। यसको बारेमा चाहिँ मैले लास्टमा हजुरहरूलाई जानकारी दिनेछु। ओके, अब चाहिँ ढिलो नगरिकन हामी अपोइन्टमेन्टको लागि चाहिँ प्रोसेस गर्नेछौँ। ओके, सबैभन्दा पहिला चाहिँ हामीले प्ले स्टोर अथवा एप स्टोरमा गएर नेपाल ई पासपोर्ट भन्ने एउटा एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, यसरी नेपाल ई पासपोर्ट भनेर हजुरहरूले प्ले स्टोर अथवा एप स्टोरमा गएर सर्च गर्नुभयो भने यसरी हजुरहरूले चाहिँ यो एप्लिकेसन देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। ओके, हाम्रो एप्लिकेसन पनि डाउनलोड भइसकेको छ। यसलाई चाहिँ हामीले ओपन गर्नेछौँ। ओके, ओपन गर्ने बित्तिकै यस्तो पेज खुल्छ। अब हजुरहरूले यहाँनिर हेर्नुभयो भने माथिपट्टि चाहिँ एप्लाई फर ई पासपोर्ट भनेर भनेको छ भने तलपट्टि चाहिँ एप्लिकेसन स्ट्याटस भनेर लेखेको छ। हजुरहरूले पासपोर्टको लागि एप्लाई गरिसकेपछि आफ्नो प्रोसेस के भइरहेको छ भनेर जान्नको लागि चाहिँ यो तलपट्टि रहेको एप्लिकेसन स्ट्याटस भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ भने हजुरहरूले पासपोर्ट रिन्युअल या पासपोर्ट हराएको छ या सुरुमा बनाउनु पर्ने छ भने चाहिँ माथिपट्टि रहेको एप्लाई फर ई पासपोर्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यो माथि रहेको एप्लाई फर ई पासपोर्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हजुरहरूले तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर फर्स्ट इस्युएन्स हो कि रिन्युअल हो कि, अनि त्यसपछि लस्ट स्टोलन हो कि, अनि त्यसपछि ड्यामेज भएको हो भनेर यहाँ धेरै अप्सनहरू यहाँबाट देख्न सक्नुहुन्छ। हजुरहरूले कस्तो खालको समस्या लिएर हजुरहरू चाहिँ एम्बेसी जाँदै हुनुहुन्छ, के को लागि चाहिँ हजुरहरूले प्रोसेस गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम पासपोर्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ पहिलो पटक राजधानी लिने भन्ने माथिपट्टिको अप्सनमा क्लिक गर्नु, अनि त्यसपछि रिन्युअल छ, अनि त्यसपछि लस्ट स्टोलन भन्ने छ, अनि त्यसपछि चाहिँ पानीमा भिजेर या केही समस्याले ड्यामेज भएको छ भने चाहिँ रिप्लेसमेन्टको लागि चाहिँ तलको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले रिन्युअलको लागि प्रोसेस गर्न गइरहेको हुनाले यो बिचमा रहेको रिन्युअल भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु।
ओके, रिन्युअल भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यसरी हजुरहरूले तलपट्टि गएर 34 पेज अनि त्यसपछि 66 पेज भनेर दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। हजुरहरूले कति पेजको पासपोर्ट बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। हाम्रो नर्मल पासपोर्ट हुने भनेको चाहिँ 34 पेजको हो। हजुरहरूले चाहिँ यसैलाई सेलेक्ट गर्न सक्नुहुन्छ, नत्र अझै धेरै पेजको गराउन चाहनुहुन्छ भने तलपट्टिको क्लिक गर्दा पनि हुन्छ। अनि माथि यो अप्सनमा क्लिक गरिसकेपछि तलपट्टि रहेको प्रोसिड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर चाहिँ I agree स्वीकृत छ भन्ने अप्सनमा चाहिँ हामीले चेक लगाउनु पर्ने हुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने हाम्रो अपोइन्टमेन्ट बुकको लागि चाहिँ अब स्टेप बाई स्टेप प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। सुरुमा हेर्नुभयो भने अपोइन्टमेन्ट कन्ट्री भनेर भनेको छ। हजुरहरूले कुन देशबाट पासपोर्ट रिन्युअल अनि पासपोर्ट हराएको या अरू कुनै समस्याबाट चाहिँ अपोइन्टमेन्ट लिँदै हुनुहुन्छ त्यो कन्ट्रीलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरू नेपालबाट प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ नेपाल नै राख्नुहोला। इफ अरू कन्ट्री हो भने चाहिँ यहाँ टच गरेर हजुरहरूले अदर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तलपट्टि चाहिँ हजुरहरूले अहिले आफू भएको लोकेसन चाहिँ सेलेक्ट गर्न मिल्छ। यो तलको अप्सनलाई चाहिँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँ विभिन्न देशहरू छ। हजुर कुन देशबाट अहिले अपोइन्टमेन्ट बुक गर्न गइरहनु भएको छ त्यो देशलाई हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। दोहा भनेको छ, कतारको दोहा, अनि त्यसपछि लन्डन, न्यू दिल्ली, अनि त्यसपछि कोरियाबाट हो भने चाहिँ सियोल भनेर लेखेको छ। यस्तै गरेर तलपट्टि टोकियो भनेर भनेको छ जापानको लागि चाहिँ। मैले चाहिँ अहिले कोरियाबाट प्रोसेस गर्दै भएको हुनाले मैले चाहिँ यो सियोल भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु। ओके, कन्ट्री सेलेक्ट गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले अपोइन्टमेन्ट लिने डेट चाहिँ अब हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो अपोइन्टमेन्ट चाहिँ अहिले मैले हजुरहरूलाई कोरियाको बारेमा भन्न गइरहेको हुनाले कोरियामा चाहिँ हरेक हप्ताको शुक्रबार नेक्स्ट विकको लागि चाहिँ अपोइन्टमेन्ट खुल्ने गर्छ। मैले आज शुक्रबार चाहिँ अपोइन्टमेन्ट बुक गर्न जाँदैछु भने मैले अब नेक्स्ट विकको लागि चाहिँ अपोइन्टमेन्ट बुक गर्न गइरहेको छु। यसरी अर्को हप्ताको लागि चाहिँ यो हप्ताको शुक्रबार चाहिँ खुल्ने गर्छ। ओके, अब चाहिँ ढिलो नगरिकन अपोइन्टमेन्ट लिनको लागि मैले डेट सेलेक्ट गर्न जाँदैछु। मैले चाहिँ अप्रिल 4 को लागि अपोइन्टमेन्ट लिन गइरहेको हुनाले अप्रिल 4 मा सेलेक्ट गरेँ। अनि डेट सेलेक्ट गर्ने बित्तिकै तलपट्टि हेर्नुभयो भने सेलेक्ट एन our भनेर भनेको छ। यहाँबाट चाहिँ हामीले कति बजेको लागि चाहिँ अपोइन्टमेन्ट बुक गर्ने भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ 11 बजेको लागि चाहिँ अपोइन्टमेन्ट बुक गर्न जाँदैछु, त्यही भएर 11 बजेकोमा चाहिँ सेलेक्ट गरेँ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने यहाँनिर चाहिँ क्याप्चर राख्ने ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ जस्तो अक्षर जस्तो अङ्क दिएको छ त्यही अनुसार चाहिँ क्याप्चर राख्नु होला। ओके, क्याप्चर राखिसकेपछि तलपट्टि रहेको नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, नेक्स्टमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने चाहिँ डेमोग्राफिक इन्फर्मेसन भनेर भनेको छ। अनि यसको तलपट्टि पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ लास्ट नेम अर्थात् सरनेम भनेर भनेको छ। यहाँ चाहिँ हामीले पासपोर्टमा जसरी हाम्रो थर अगाडि छ त्यसरी नै हाम्रो थरलाई चाहिँ राख्नुपर्ने हुन्छ। ओके, लास्ट नेममा हाम्रो थर राखिसकेपछि तलपट्टि रहेको फर्स्ट नेममा चाहिँ हाम्रो नाम राख्नुपर्ने हुन्छ। ओके, नाम पनि राखिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ जेन्डर भनेर हामीलाई सेलेक्ट गर्नको लागि तीनवटा अप्सन दिएको छ। यहाँबाट चाहिँ हजुरहरूले आफ्नो जेन्डर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। जेन्डर पनि सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ डेट अफ बर्थ भनेर यहाँनिर हामीलाई चाहिँ हाम्रो जन्म मिति सेलेक्ट गर्नको लागि अप्सन दिएको छ। हजुरहरूले चाहिँ यो साइडको क्यालेन्डर जस्तोमा टच गरेर आफ्नो जन्म डेटलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। Okay, date of birth select गरिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ is this exact date of birth भनेर भनेको छ। इफ हजुरहरू आफ्नो डेट अफ बर्थमा 100% स्योर हुनुहुन्छ भने चाहिँ यस भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने date of birth Bikram Sambat Nepali भनेर भनेको छ। यहाँ चाहिँ हामीले विक्रम सम्वतमा हाम्रो जन्म डेटलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। ओके, डेट अफ बर्थ नेपालीमा अपडेट गरिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने प्लेस अफ बर्थ भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो जन्मेको ठाउँ चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। Okay, place of birth select गर्ने बित्तिकै त्यसको तलपट्टि रहेको बर्थ कन्ट्री चाहिँ अटोमेटिक रूपमा सेलेक्ट भएको छ। अनि त्यसको तलपट्टि रहेको हाम्रो राष्ट्रियता पनि अटोमेटिक रूपमा सेलेक्ट भएको छ। अब चाहिँ हामीले फादर्स लास्ट नेम अर्थात् सरनेममा चाहिँ हाम्रो बुवाको थरलाई चाहिँ यहाँ अपडेट गर्नुपर्ने हुन्छ।
ओके, बुवाको लास्ट नेम अर्थात् सरनेम राखिसकेपछि त्यसको तलपट्टि चाहिँ फादर्स फर्स्ट नेम भनेको ठाउँमा चाहिँ हामीले हाम्रो बुवाको अगाडिको नाम चाहिँ राख्नुपर्ने हुन्छ। ओके, बुवाको नाम पनि राखिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने मदर्स लास्ट नेम भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो मम्मीको थर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने मदर्स फर्स्ट नेम भनेको ठाउँमा चाहिँ हामीले मम्मीको अगाडिको नाम चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। ओके, आमाको फर्स्ट नाम राखिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने सिटिजनसिप इन्फर्मेसन, नागरिकता सम्बन्धी जानकारी भनेर एउटा अप्सन दिएको छ। यो अप्सनलाई चाहिँ टच गर्नुहोला। यहाँ टच गर्ने बित्तिकै हजुरहरूले हेर्नुभयो भने चाहिँ हामीलाई यहाँनिर चाहिँ हाम्रो नागरिकताको डिटेल्स चाहिँ राख्नुपर्ने हुन्छ। फर्स्टमा हेर्नुभयो भने नेसनल आइडेन्टिटी नम्बर भनेर भनेको छ। यो चाहिँ हाम्रो परिचय पत्र नम्बर हो। इफ हजुरहरूसँग परिचय पत्रको नम्बर छ या परिचय पत्र बनाउनु भएको छ भने चाहिँ यहाँ राख्दा हुन्छ, नत्र नराख्दा पनि हुन्छ। अनि यसको तलपट्टि दोस्रो नम्बरमा हेर्नुभयो भने citizenship number or permit number भनेर भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो नागरिकताको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। ओके, नागरिकताको नम्बर राखिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने citizenship date of issue Bikram Sambat Nepali date भनेर भनेको छ। हजुरहरूको नागरिकता इस्यु भएको डेटलाई चाहिँ यहाँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। ओके, नागरिकता इस्यु भएको नेपाली डेट राखिसकेपछि त्यसपछि तलपट्टि हेर्नुभयो भने सिटिजनसिप प्लेस अफ इस्यु भनेर डिस्ट्रिक्ट सेलेक्ट गर्न भनेको छ। हजुरहरूले चाहिँ आफ्नो नागरिकता इस्यु भएको डिस्ट्रिक्टलाई चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, सिटिजनसिप प्लेस अफ इस्युमा हाम्रो नागरिकता इस्यु भएको डिस्ट्रिक्ट राखिसकेपछि त्यसको तलपट्टि रहेको citizenship place of issue abode भन्ने अप्सनमा चाहिँ हामीले केही नगर्दा पनि हुन्छ। अब चाहिँ हामीले तलपट्टि रहेको एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेल्स, आवेदकको सम्पर्क विवरण भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण जानकारी चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ मोबाइल नम्बर भनेर भनेको छ। हामी विदेशबाट पासपोर्ट रिन्युअल या पासपोर्ट हराएको या पासपोर्ट ड्यामेज भएर प्रोसेस गर्दैछौँ भने हाम्रो नेपाली नम्बर चाहिँ हुँदैन, त्यसैले हामीले चाहिँ घरमा कसैको नम्बर यहाँ राख्न सक्छौँ। नम्बर राखिसकेपछि त्यसको तलपट्टि रहेको इमेलमा चाहिँ हामीले आफ्नो इमेललाई चाहिँ यहाँ राख्न सक्छौँ। ओके, इमेल पनि राखिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने मेन एड्रेस हाउस नम्बर भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ हामीले थाहा छ भने चाहिँ हाम्रो घर नम्बर राख्न सक्छौँ। यो चाहिँ अप्सनल हो, हजुरहरूलाई थाहा छ भने चाहिँ राख्नु होला, नत्र नराख्दा पनि हुन्छ। अनि त्यसपछि चाहिँ मेन एड्रेस स्ट्रिट भिलेज भनेर भनेको छ। यहाँ चाहिँ हजुरहरूले आफ्नो मुख्य एड्रेस अर्थात् गाउँको नाम चाहिँ राख्नुपर्ने हुन्छ। मेन एड्रेस अर्थात् गाउँको नाम राखिसकेपछि तलपट्टि हेर्नुभयो भने मेन एड्रेस वार्ड भनेर भनेको छ। अहिले अपडेट भएको नयाँ एड्रेस अनुसारको वार्ड नम्बर चाहिँ हजुरहरूले राख्नुपर्ने हुन्छ। ओके, त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ मेन एड्रेस कन्ट्री भनेर भनेको छ। यहाँ चाहिँ अटोमेटिक रूपमा चाहिँ नेपाल सेलेक्ट भएको छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ मेन एड्रेस प्रोभिन्स भनेर भनेको छ। यहाँ गएर चाहिँ हजुरहरूले आफ्नो प्रोभिन्स चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, प्रोभिन्स सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ मेन एड्रेस डिस्ट्रिक्ट भनेर भनेको छ। हजुरहरूले चाहिँ आफ्नो जिल्लालाई चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। मेन एड्रेस अर्थात् डिस्ट्रिक्ट सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने मेन एड्रेस म्युनिसिपालिटी भनेर भनेको छ। यहाँबाट चाहिँ हजुरहरूले आफ्नो नगरपालिका अर्थात् महानगरपालिकालाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, हाम्रो महानगरपालिका अर्थात् नगरपालिकालाई अपडेट गरिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ contact details in case of emergency भनेर हामीलाई चाहिँ केही समस्या पर्दा इमर्जेन्सी रूपमा चाहिँ हामीसँग कन्ट्याक्ट नहुँदाखेरि चाहिँ अरू कसैलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ यहाँ केही विवरण राख्नको लागि चाहिँ एउटा अप्सन दिएको छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूले सुरुमा हेर्नुभयो भने चाहिँ हामीले इमर्जेन्सी परेको बेलामा कसलाई कन्ट्याक्ट गर्ने उसको थर चाहिँ यहाँ राख्न लगाएको छ। लास्ट नेम अर्थात् सरनेममा चाहिँ हाम्रो इमर्जेन्सी अवस्थामा कन्ट्याक्ट गर्न सकिने व्यक्ति अर्थात् परिवारको थर राखिसकेपछि फर्स्ट नेममा चाहिँ उहाँको नाम राख्नुहोला। अनि त्यसपछि चाहिँ तलपट्टि हेर्नुभयो भने चाहिँ हाउस नम्बर भनेको छ। यो चाहिँ अप्सनल हो, हजुरहरूलाई थाहा छ भने चाहिँ राख्दा हुन्छ, नत्र नराख्दा पनि हुन्छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ स्ट्रिट भिलेज भनेर भनेको छ। हजुरहरूले चाहिँ इमर्जेन्सी अवस्थामा कन्ट्याक्ट गर्न सकिने व्यक्ति अर्थात् परिवारको बस्ने गाउँलाई चाहिँ यहाँ अपडेट गर्नुपर्ने हुन्छ। ओके, स्ट्रिट अर्थात् भिलेज अपडेट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ वार्ड नम्बर भनेर भनेको छ। यहाँ चाहिँ हजुरहरूले चाहिँ आफ्नो इमर्जेन्सी अवस्थामा कन्ट्याक्ट गर्न सकिने परिवार अर्थात् कुनै व्यक्तिको चाहिँ वार्ड नम्बर चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ कन्ट्रीमा नेपाल अटोमेटिक रूपमा सेलेक्ट भएको छ। अब चाहिँ हामीले त्यसको तलपट्टि रहेको प्रोभिन्समा चाहिँ हाम्रो इमर्जेन्सी अवस्थामा कन्ट्याक्ट गर्न सकिने परिवारको चाहिँ प्रोभिन्सलाई चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। प्रोभिन्स सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि रहेको डिस्ट्रिक्टमा चाहिँ उहाँको जिल्लालाई चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ उहाँ बस्ने नगरपालिका अर्थात् महानगरपालिकालाई चाहिँ हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, त्यति गरिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ फोन नम्बर अनि त्यसपछि चाहिँ इमेल राख्ने ठाउँ छ। यहाँ चाहिँ हजुरहरूले आकस्मिक अवस्थामा चाहिँ कन्ट्याक्ट गर्न सकिने हजुरहरूको परिवारको सदस्यको कन्ट्याक्ट नम्बर अर्थात् जिमेललाई चाहिँ राख्न सक्नुहुन्छ। ओके, फोन नम्बर अनि इमेल राखिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हजुरहरूको अन्तिम पासपोर्टको बारेमा चाहिँ जानकारी अपडेट गर्नको लागि यहाँ एउटा अप्सन दिएको छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्ने बित्तिकै हेर्नुभयो भने चाहिँ डेट अफ इस्यु भनेर हजुरहरूको पुरानो पासपोर्ट इस्यु भएको डेट राख्ने ठाउँ यहाँ दिएको छ। यहाँ चाहिँ हजुरहरूको पुरानो पासपोर्ट या हराएको पासपोर्टको चाहिँ डेट राख्न सक्नुहुन्छ। ओके, डेट अफ इस्यु राखिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ प्लेस अफ इस्यु भनेर भनेको छ। हजुरहरूको पुरानो पासपोर्ट चाहिँ कहाँबाट इस्यु भएको त्यो ठाउँ चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, ठाउँ पनि सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि हेर्नुभयो भने प्लेस अफ इस्यु भनेर अबोर्ड भनेको छ। यो अप्सन चाहिँ हामीले केही नगर्दा पनि हुन्छ। अनि त्यसपछि लास्टमा रहेको latest passport or travel document number भनेको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो अन्तिम पासपोर्टको नम्बर चाहिँ राख्न सक्नुहुन्छ। ओके, हजुरहरूको हराएको या म्याद सकिएको पासपोर्टको नम्बर राखिसकेपछि चाहिँ लास्टमा रहेको नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै अर्को पेज हेर्नुभयो भने चाहिँ यसरी खुलेको छ। माथिपट्टि हेर्नुभयो भने चाहिँ फाइल एट्याचमेन्ट भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ एउटा मेजर अनि एउटा चाहिँ माइनरको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले अडल्टको पासपोर्ट रिन्युअल अर्थात् पासपोर्ट हराएको एप्लाई गर्दै हुनुहुन्छ, अपोइन्टमेन्ट बुक गर्दै हुनुहुन्छ भने चाहिँ मेजर भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। इफ बच्चाको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ माइनर भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ म्यान्डेटोरी फाइल भनेर भनेको छ। फर्स्टमा चाहिँ सिटिजनसिप सर्टिफिकेट फ्रन्ट भनेर भनेको छ। यहाँ चाहिँ हामीले नागरिकताको अगाडिपट्टिको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ सिटिजनसिप सर्टिफिकेट ब्याक भनेर भनेको छ। हामीले चाहिँ हाम्रो नागरिकताको पछाडिपट्टिको फोटो चाहिँ यो सिटिजनसिप सर्टिफिकेट ब्याक भन्ने अप्सनमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो डकुमेन्टको साइडमा हेर्नुभयो भने चाहिँ रातो स्टार हजुरहरूले देख्न सक्नुहुन्छ। यो रातो स्टार देखिएको चाहिँ हामीले अनिवार्य रूपमा अपलोड गर्नुपर्ने डकुमेन्ट हो भने तलपट्टि हेर्नुभयो भने डिभोर्स सर्टिफिकेट, म्यारेज रजिस्ट्रेसन अनि त्यसपछि नेसनल EID भन्ने खालका डकुमेन्टहरू चाहिँ हामीले अपलोड नगर्दा पनि हुन्छ। अनि यसको तलपट्टि जानुभयो भने चाहिँ पासपोर्ट ब्याक भन्ने एउटा अप्सन छ। अनि त्यसपछि पासपोर्ट फ्रन्ट भन्ने अर्को अप्सन छ। यहाँ चाहिँ हामीले पासपोर्टको अगाडिको फोटो अनि त्यसपछि चाहिँ पासपोर्टको पछाडिको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। ब्याक भनेको ठाउँमा चाहिँ पासपोर्टको पछाडिपट्टि रहेको हाम्रो बुवाको नामसहितको फोटो चाहिँ अपलोड गर्नेछौँ भने पासपोर्टको फ्रन्ट भनेको ठाउँमा चाहिँ हामीले हाम्रो पासपोर्टमा हाम्रो पर्सनल डिटेल्स, हाम्रो फोटो भएको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो सबै डकुमेन्टहरू हामीले अपलोड गर्दाखेरि 300 KB भन्दा तलको साइजको चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूले पासपोर्ट रिन्युअल या पासपोर्ट हराएको प्रोसेसको लागि चाहिँ अपोइन्टमेन्ट बुक गर्दै हुनुहुन्छ भने चाहिँ एक दिन पहिला नै आफ्नो डकुमेन्टहरूको साइज चाहिँ घटाउनु होला। यसको साइज कसरी घटाउने भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई लास्टमा जानकारी दिनेछु। अनि त्यसपछि हामीले अपोइन्टमेन्ट बुक गर्दाखेरि मात्र 30 मिनटको समय पाउने हुनाले हजुरहरूले सेम दिनै हजुरहरूको फाइलको साइज घटाउन थाल्नुभयो भने चाहिँ हजुरहरूको प्रोसेस फेरिदेखि स्टार्ट हुने हुनाले हजुरहरूलाई टाइम एकदमै कम हुनसक्छ। त्यसैले आफूले अपलोड गर्नुपर्ने डकुमेन्टहरू नागरिकताको अगाडि पछाडिको फोटो अनि त्यसपछि चाहिँ पासपोर्टको अगाडि पछाडिको फोटो चाहिँ हजुरहरूले पहिला नै साइज घटाएर चाहिँ राख्नुहोला।
ओके, अब चाहिँ हामीले डकुमेन्ट अपलोड गर्नेछौँ। ओके, यसरी डकुमेन्ट अपलोड गरिसकेपछि लास्टतिर हेर्नुभयो भने चाहिँ नेक्स्ट भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, नेक्स्टमा क्लिक गर्ने बित्तिकै सबैभन्दा माथिपट्टि हेर्नुभयो भने चाहिँ पासपोर्ट रिन्युअल भनेर लेखेको छ। मैले चाहिँ पासपोर्ट रिन्युअलको प्रोसेस गर्न गइरहेको हुनाले चाहिँ यसरी पासपोर्ट रिन्युअल भनेर लेखेको हो। हजुरहरूले के को लागि प्रोसेस गर्दै हुनुहुन्छ त्यही अनुसार केही फरक पनि हुनसक्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ एप्लिकेसन समरी भनेर लेखेको छ। हामीले भर्खरै अपडेट गरेको हाम्रो सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँ देखाएको छ। यो पेजलाई चाहिँ हजुरहरूले राम्रोसँग चेक गर्नुहोला। इफ केही कुरा एडिट गर्नुपर्ने छ भने चाहिँ यो रेड कलरको सर्कलमा हजुरहरूले टच गरेर एडिट गर्न पनि सक्नुहुन्छ। इफ सबै ठिक छ भने लास्टमा रहेको क्याप्चा राख्ने ठाउँमा यहाँ जस्तो अङ्क अनि अक्षर दिएको छ त्यस्तै अङ्क अनि अक्षर राखेर हजुरहरूले चाहिँ लास्टमा रहेको सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। सेभ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ यो रिक्वेस्ट हेज बिन सेभ्ड भनेर भनेको छ। अब चाहिँ हामीले यो तलपट्टि निलो कलरमा रहेको फिनिस भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, फिनिस भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने चाहिँ यहाँनिर एउटा क्युआर कोड हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसको साइडमा चाहिँ रिक्वेस्ट नम्बर भनेर हामीले भर्खरै एप्लिकेसन रिक्वेस्ट गरेको नम्बर पनि दिएको छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ अपोइन्टमेन्ट डिटेल्स भनेर हामीले रोजेको समय अनि रोजेको ठाउँ अनि त्यसपछि रोजेको डेटको बारेमा पनि थोरै जानकारी दिएको छ। हामीले अपोइन्टमेन्ट बुक गरिसकेपछि एम्बेसी जाँदाखेरि चाहिँ यो क्युआर कोड देखाउनु पर्ने हुन्छ। त्यसैले यो पेजलाई चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। इफ हजुरहरूले पिडिएफ नै डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ लास्टमा हेर्नुभयो भने डाउनलोड पिडिएफ भन्ने अप्सन पनि छ। यो अप्सनमा क्लिक गरेर हजुरहरूले चाहिँ पिडिएफ डाउनलोड पनि गर्न सक्नुहुन्छ। ओके, यसरी नै हामीले अपोइन्टमेन्ट बुक गर्ने प्रोसेस चाहिँ कम्प्लिट गरिसकेको छौँ। अब चाहिँ मैले हजुरहरूलाई हजुरहरूको फोटोको साइज घटाएर कसरी 300 केबी भन्दा तल चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ हामीले गुगल क्रोममा गएर reduce image size in KB भनेर सर्च गर्नुपर्ने हुन्छ। Okay, reduce image size in KB भनेर सर्च गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यहाँनिर धेरै अप्सनहरू, फोटोको साइज घटाउने धेरै साइटहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यो मध्ये पनि यो दोस्रो नम्बरमा रहेको PI7 image tool भन्ने साइट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। योबाट चाहिँ सजिलैसँग हामीले फोटोको साइज घटाउन सक्छौँ भने फोटोको क्वालिटी पनि क्लियर हुन्छ। ओके, यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। ओके, यसरी क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ सिलेक्ट इमेज भनेर हरियो कलरमा सर्कल गरेको ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले यहाँबाट आफूले घटाउनु पर्ने साइज घटाउनु पर्ने फोटोलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, यहाँ टच गरिसकेपछि फोटो लाइब्रेरीमा गएर हजुरहरूले कुन डकुमेन्टको साइज घटाउँदै हुनुहुन्छ त्यो डकुमेन्टलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ साइज भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले कति केबीमा चाहिँ बनाउन जाँदैछौँ भन्ने कुरा चाहिँ सेलेक्ट गर्न सकिन्छ। ओके, हामीलाई चाहिने भनेको चाहिँ 300 केबी भन्दा तलको हो, त्यसैले मैले चाहिँ 280 केबीमा चाहिँ यहाँ सेट गरेँ। अनि त्यसपछि यसरी सेट गरिसकेपछि यसको साइडमा रहेको रिड्युस साइज भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो प्रोसेसिङ कम्प्लिट भइसकेको छ। हाम्रो फोटोको साइज चाहिँ 278 केबीमा चाहिँ आएको छ। अब चाहिँ हामीले यो निलो कलरमा रहेको डाउनलोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्छौँ। ओके, हाम्रो फोटो डाउनलोड पनि भइसकेको छ। यहाँनिर तलपट्टि हेर्नुभयो भने सेभको अप्सन पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरहरूले कहाँ फोटो सेभ गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ सेलेक्ट गरेर सेभ गर्न सक्नुहुन्छ। ओके, यसरी नै हजुरहरूले चाहिँ कोरिया नेपाल एम्बेसीमा चाहिँ अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। इफ हजुरहरू चाहिँ पासपोर्ट रिन्युअलको लागि अपोइन्टमेन्ट बुक गरेर जाँदै हुनुहुन्छ भने चाहिँ क्यासमा 2,13,000 वोन जति चाहिँ लिएर जानुहोला। हुन त त्यहाँ गएर हजुरहरूलाई ट्रान्सफर गरिदिन पनि अप्सन चाहिँ हुन्छ, तर हजुरहरूले क्यास लिएर जानुभयो भने अलिकति प्रोसेस छिटो पनि हुन्छ। इफ हजुरहरूको पासपोर्ट हराएको छ भने चाहिँ 4,23,000 वोन चाहिँ लिएर जानुहोला। पासपोर्ट हराएको चार्ज चाहिँ 4,20,000 हो भने 3,000 चाहिँ हामीले थेक्पे चार्ज चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ। अनि जाने बित्तिकै हजुरहरूले चाहिँ टोकन थुत्न चाहिँ नभुल्नु होला। अनि टोकन थुतिसकेपछि चाहिँ हजुरहरूको पासपोर्ट बनिसकेपछि हाम्रो एड्रेसमा आउनको लागि चाहिँ एउटा त्यहाँ छुसो लेख्ने ठाउँ हुन्छ। त्यो छुसो लेख्ने हजुरहरूले पेपरमा चाहिँ आफ्नो नाम, कन्ट्याक्ट नम्बर अनि त्यसपछि चाहिँ एड्रेस राखेर चाहिँ फिलअप गर्नुहोला। राम्रोसँग हेरेर आफ्नो डकुमेन्टमा भएको डिटेल्स चाहिँ राम्रोसँग चेक गरेर चाहिँ प्रोसेस गर्नुहोला। Okay, thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video. त्यतिखेरसम्मको लागि चाहिँ बाई।